हजुर झुलाघाट चाहिँ अहिले हामी चाहिँ लेफ्ट, यो चोकबाट लेफ्ट जाने हो। अनि भरे फेरि फर्किएर धुलालबाट फर्केर आएपछि हामी फेरि दार्चुला जानुपर्छ। टी ब्रेक होइन, Break, tea break.
टिब्रेक।
अहिले हामी टी ब्रेकको लागि चाहिँ यहाँ सबैजना टी खाने हो होइन। मर्निङको आज डे 4 हो। सो हामी चाहिँ अब टी खाएर स्याउहरू लागेको रहेछ होइन, स्याउ अनि अङ्गुर पनि, अङ्गुर कि के अरे टी। टिस्टा नदी, टिस्टा नदी पर यो तलको, अनि पारिपट्टि चाहिँ इन्डिया, हमारा भारत है पारिपट्टि। अहिले हामी चाहिँ वरिपरि यो जाँदैछौँ। हामी चाहिँ झुलाल घाट भनेर हामी चाहिँ अब झुलाल घाटको पुगेर हामी चाहिँ ब्याक फेरि माथि नै अर्को डेस्टिनेसन जान्छौँ हामी। अहिले अलिक तल बाटो अलिक सानो रहेछ यहाँनिर, अप्ठ्यारो बाटो। We are heading to Jhulalghat. Hello बाँदर, यो पारिपट्टि चाहिँ हाम्रो इन्डिया है। हाम्रो इन्डिया है। झन्डा पनि छ यो माथि। यो पारिपट्टि चाहिँ झुलाल घाट, हेर्नुहोस् झुलाल घाट 0 किलोमिटर। सो यो पारिपट्टि चाहिँ इन्डिया पऱ्यो। अनि यो बजार पनि सबै इन्डियाकै बजार रहेछ। अनि यता हामी चाहिँ वारिपट्टि नेपालको टोलीहरू यहाँ फोटो खिच्दैछ। हाम्रो यो नेपालको वारिपट्टिको यो हाम्रो नेपाल हो यो। अब नेपालको बजार हो यो चाहिँ, एकदम नेपालको बजार अनि इन्डियाको बजार कति फरक छ ल हेर्नुहोस्। यो पारिपट्टि ल हामी चाहिँ यहाँ जस्ट हेर्नु आएको, यो लास्ट हाम्रो नेपालको पश्चिम बोर्डर अनि झुलाल घाट। अब नेपालको यस्तो छ, विकास नभएको ठाउँ, यस्तो झुपडी यस्तो घरहरू छ हेर्नुहोस्। अब यस्तो छ नेपालको यो बोर्डर छेउको चाहिँ घरहरू। अब यस्तो छ। यो चाहिँ पारी जाने इन्डिया जाने पुल हो, झोलङ्गे पुल। उहिले जमानामा बनाएको रहेछ यो चाहिँ। अहिले हामी चाहिँ वरिपट्टि छौँ, यो पारिपट्टि चाहिँ इन्डिया एकदम मजाले बसेको ठाउँ छ। यस्तो छ हाम्रो नेपाल र इन्डियाको एकदम खास फरक। ल हेर्नुहोस्, अचम्मको छ यो नदी पनि ठुलो छ पानी चाहिँ, तर जाने बाटो चाहिँ यत्रो सानो एउटा खोजबाट गएको छ। तर कति गहिरो छ कुनि यो थाहा भएन। यसो गहिरो छ, अब त्यो जानेर मात्रै थाहा हुन्छ यहाँबाट। हाम्रो टोलीहरू यहाँ हेर्दैछ पारीको भ्यू। बिर्सिहाल्छ। ए महाकाली।
महाकाली
ओके, अहिले हामी चाहिँ महाकाली नदीको झुलाल घाटको चाहिँ महाकाली नदीको झुलाल घाटको महाकाली नदीको तल आएर सुस्केराको साथमा हामी चाहिँ यहाँ अहिले इन्जोय लिइरहेको छ हाम्रो टिम।
झुलाघाट झुलाघाट झुलाघाट। Good morning.
तर माथिबाट यत्रो ठुलो चाहिँ बगेर आएको रहेछ होइन, तर यहाँ घुमेर घुमेर लास्टमा चाहिँ यहाँबाट जाँदो रहेछ सानो, यसरी चाहिँ गएर पारिपट्टि चाहिँ जाँदो रहेछ। त कति गहिरो होला, एकदम गहिरो छ होला। यो पारिपट्टि चाहिँ इन्डिया हो, झोलुङ्गे पुल। अहिले हामी चाहिँ अहिले गोठाला पानीमा आएर तर दोलाघाट घुमेर आएर चाहिँ हामी चाहिँ यहाँ साथीहरू पेट्रोल हाल्दैछ।
अहिले हामी चाहिँ अब खाना ब्रेक, हाम्रो यहाँ चाहिँ अहिले गोठाला पानी बैतडीमा चाहिँ हाम्रो खाना अहिले यो होटल गोल्डन प्लाजा। पानीको चाहिँ एकदम राम्रो पानी रिसोर्टहरू। प्रभात चोकबाट चाहिँ हामी यताबाट हिजो दिदीबाट तल पाटन घुमेर आएको होइन। अब हामी चाहिँ यताबाट उता कता बैतडी कता ए दार्चुला, अब हामी चाहिँ यता लेफ्ट साइड दार्चुला जाँदैछौँ। अब यताबाट हामी चाहिँ यता आएको, अब हामी चाहिँ यता दार्चुलातिर लाग्यौँ यता। अब हामी जाउँ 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 ए दार्चुला। यो खर चाहिँ यसरी पुण्य गरेर राख्दो रहेछ, यो धानको होइन खरको पुण्य हो।
बस्नु पर्छ जस्तो लाग्छ पारिपट्टि, एकदमै जान्छ। ओहो, अवस्था हामी अब ढिलै भए पनि 6:30 भइसकेको रहेछ। जस्ट एनिवे हामी अहिले फाइनली हाम्रो चाहिँ दार्चुला आज पारि।